युवा र पाका यो दुइटै कन्ट्रीका प्रोपर्टी हुन्, एसेट हुन्, होइन? यो दुइटैलाई मिलाएर यदि हिँड्ने हो भनेदेखि कसले कुन ठाउँमा कम्प्रोमाइज गर्नुपर्छ? अहिले पोलिटिक्सको कुरो गर्ने हो, जबको कुरो गर्ने हो, प्रोफेसन वा तपाईँको यसमा कमर्सियल वर्कहरूको कुरो गर्ने हो या एकाडेमिक तपाईँको लर्निङको कुरो गर्ने हो, युवाहरूलाई कहाँ गएर अलिकति आफ्नो एग्रेसिभनेस ठिक पार्नुपर्छ। बुढाहरूले पनि त्यो अकुपाई गरेर बसेका छन् ठाउँ ठाउँ, होइन? 80 वर्ष नाघिसकेपछि यो त मेरो ठाउँ भन्छन्, होइन? युवाहरूलाई त केही थाहा नै छैन, अनुभव नै छैन, we are experienced one. युवाहरूले भन्छ, तपाईँको अनुभव त पुरानो माल भयो, जाकडी माल भयो, we are the new version भन्छ। तपाईँको नजरमा कहाँ छ ब्रिजिङ पोइन्ट, के के हुन सक्छ?
सो बेसिकली म कन्फ्लिक्ट र कम्पिटिट गर्नुभन्दा पनि यो दुवै जेनेरेसनलाई म कोलाबोरेसनमा बिलिभ गर्छु। अब कोलाबोरेसन कसरी गर्ने? चाणक्य र चन्द्रगुप्त मौर्यको त बारेमा हामीले सबैले थाहा छ, होइन? चाणक्य किन फेमस हुनुभयो?
चन्द्रगुप्तको आदेशलाई उनले शिरोधार्य गरे, उनलाई साथमा राखे, रुल आफै गरे, तर रुलका ल फेरि चन्द्रगुप्त यो चाणक्यले बनाइदिए।
हजुर, it means चाणक्यले चन्द्रगुप्त मौर्यलाई एउटा गाइड गर्नुभयो, मेन्टर्स प्रोभाइड गराउनु भयो। उहाँ आफै भन्नु भएन कि म त्यो के भन्छ किङसँग गएर युद्ध गरेर राजा बन्छु। It means तपाईँहरूको जुन एक्सपर्टिज छ, त्यो हामीलाई चाहिएको हो। त्यो बिना फेरि हामी हुन्छ नि डाइभर्ट भइहाल्छौँ, because youth त हाम्रो एनर्जी जति हुन्छ, अलिकति हामी मिस्टेक पनि गर्छौँ। हामीसँग त्यस्तो अनुभव छैन। तर हाम्रो के भनिन्छ एक्सपिरियन्स जेनेरेसन्सलाई पनि उहाँहरूले के बुझ्नु पर्यो भने रिटायरमेन्टको पनि एउटा एज हुन्छ र जुन यङ जेनेरेसन्सहरू हुन्छ नि, यदि इन्भाइरोमेन्ट प्रोभाइड गरियो, उहाँहरूले गाइड गरिदिनु भयो भने, कुनै मिस्टेक गर्नुभयो भने हुन्छ नि सच्याइदिनु भयो भने, सपोर्ट गर्नुभयो, राम्रो गरिरहेका छौँ भने एप्रिसिएट गरेर अझै राम्रो गर्ने वातावरण मिलाइदिनु भयो भने दुवैलाई फाइदा हुन्छ।
नटसेलमा भन्ने हो भनेदेखि बुढाहरूले अब चाणक्यको भूमिकामा आउनु पर्यो, युवालाई चन्द्रगुप्तको भूमिकामा आउनु पर्यो।
डेफिनेटली।
चन्द्रगुप्तले पनि चाणक्यको अलिकति मान मर्यादा राखिदिनु पर्यो, इज्जत राखिदिनु पर्यो।
डेफिनेटली।
चाणक्यले पनि बुझ्नु पर्यो कि अब चन्द्रगुप्त नै हामीले जन्माउने हो, आफै चन्द्रगुप्त बन्ने होइन।
हजुर।
Is it right?
अँ।